आमाले र मलाई दिदी बनी बनाएको भन्ने कुरा सबैलाई नै थाहा छ यहाँ।
दिदी भाइ, हजुर।
हजुर दिदी भाइ, अब हजुरबुवा मामाहरूको हजुरबुवा यो यहाँ चाहिँ मामाहरूको हजुरबुवा हुनुहुन्छ प्याउते तपाईँ भन्ने है उहाँ।
अँ
अनि त्यस पछाडि आमा, मेरो आमा चेपा दमिनी भन्ने।
तपाईँ तरतम्य मिलाउनुहोस्, हामी चाहिँ जानु अँ
त्यस पछाडि म उहाँको छोरा सबिन कुमार परियार होइन, नागरिकताको त्यो आधारमा त्यो छ प्याउते दमाई नै हेर्नु न, आमाको बुवा र मेरो बुवा एउटै बनाएको भन्ने कुरो सबैलाई थाहा नै छ सर।
अँ
अब अहिले हजुरहरूले सहयोग गर्नुभएको छ, यहाँसम्म प्रेजेन्ट भयो, रवि दाइले पनि खिचेर हालिदिनु भएको छ। भेटेको युवराज कँडेल सरसँग भेटेँ, उहाँले चाहिँ तपाईँ अवश्य न्याय पाउनुहुन्छ।
जस्तो धेरैको एउटा आरोप भनौँ अथवा प्रश्न भनौँ अथवा एउटा जिज्ञासा होला, न्युज 24मा कुनै पनि आफ्नो रिपोर्ट अथवा त्यो प्रस्तुत गर्नको लागि चाहिँ केही पैसा तिर्नुपर्छ भन्ने केही कुराहरू कहिलेकाहीँ आइरहन्छन् कि त्यहाँनिर चाहिँ पैसा दिनुपर्छ भन्ने यस्तो कुराहरू आउँछन्, तपाईँले तिर्नु पर्यो परेन के लाग्छ?
होइन, त्यस्तो त मलाई खास कुरै भएन त्यहाँ त। अझ त मलाई त चिया खाउँ भनेर चिया खुवाउनु भयो होइन, दाइहरूले यति राम्रो सम्मान गर्नुभयो। मैले पनि सुनेको थिएँ पहिला पहिला पैसा तिर्नुपर्छ अरे भन्थे, अनि मैले पनि सोध्थेँ पैसा तिर्नु त्यहाँ कसरी जानु सक्छु र म भन्थेँ। मैले त्यहाँ चाहिँ अझ उल्टो त्यत्रो सम्मान पाइयो, त्यति राम्रो आधार सम्मान गर्नुभयो उहाँहरूले, म त एकदम खुसी लागेँ, म अचम्म लागेँ, ठ्याक्कै सोचेभन्दा फरक पाएँ सर त्यहाँ।
भनेपछि यो जुन हल्ला छ त्यो सबै गलत हो, तपाईँ यसको एउटा प्रमाण हुनुहुन्छ होइन?
त्यो
किनकि सिधा कुरा जनतासँग रवि लामिछानेको टिमलाई एउटा आरोप चाहिँ लाग्ने गर्थ्यो कि पैसाको बिना चाहिँ त्यहाँ कुनै पनि प्रस्तुत हुँदैन भन्ने जुन आरोपहरू थियो त्यो आरोप चाहिँ निराधार छ।
मलाई त धेरै खुसी लाग्यो। त्यहाँ म निराश, एकदम निराश तालले गइरहेको थिएँ। उहाँले देख्न साथ भन्नुभयो यो अन्याय हो, हामी जसरी पनि तपाईँको लागि न्याय दिलाउने कोसिस गर्छौँ, तपाईँ ढुक्क हुनुहोस् सबिनजी, नरुनुहोस् भनेर मलाई एकदमै उहाँले सान्त्वना दिनुभयो। धेरै खुसी लाग्यो सर। मलाई लाग्छ अब मैले अवश्य न्याय पाउँछु भन्ने जस्तो लाग्यो त्यहाँ पुग्दाखेरि। र पनि प्रशासन गरिरहनु भएको छ, हजुरहरूले पनि यहाँसम्म ल्याइदिनु भइरहेको छ, धेरै सहयोग गर्नुभएको छ सर। लाग्छ कि मलाई त न्याय पाएँ भन्ने जस्तो लाग्छ हजुर। मलाई चाहिँदैन बुवाको सम्पत्ति, केही पनि चाहिँदैन मलाई। एक रुपियाँ सम्पत्ति उहाँलाई सम्पत्ति लाला भन्ने डर तरास लाग्छ भने भाइ छ एउटा होइन, उसले पनि दुःख गरेर कमाएको, उसलाई होस् होइन। बहिनी त बिहा गरेर गइसक्यो अन्त होइन, अब त्यो भाइलाई बहिनीलाई जसलाई दियो भने मलाई मतलब छैन, मलाई एउटा नाम मात्रै चाहियो। जीविका चलाइरहेको छु, मेरो बच्चाहरू ठुलो भइसके छन्, तिनीहरू 8 कक्षामा पढ्छन्, लगभग एउटा 8मा पढ्छ, एउटा 5मा पढ्छ भन्ने कुरा गरेँ। अनि उसको जन्मदर्ता गर्नुपर्ने छ स्कुलमा चाहिँ तपाईँलाई 8को त्यो फर्म भर्नको लागि भन्दाखेरि हुन्छ हामी सहयोग गर्छौँ तिमीलाई, नआत्त्यौ जसरी गर्ने भन्नुभयो। सबै थोक भयो। अनि बुवालाई पक्राएर लिएर गएपछि अब मैले एउटा गाडी भएर हालेर समाएर पक्राएर लिएर गइयो। गोर्खा लिएर गएपछि अब तारिकमा छुट्यो भनौँ न, एक हप्ताको तारिकमा छुट्यो। मलाई पनि के लाग्यो भने जस्तोसुकै भने बुवा हो, थुनेर राख्नु पनि माया लाग्यो क्या। गएपछि त उल्टो मलाई कराउनु भयो सिडिओ सरले, तिमी किन गए, के गर्न गए, त्यहाँ गएर रुनी कराउने धम्काउने, त्यहीँ चाहिँ मलाई यसो त्यहाँ गएर फोन गर्नुभयो, यसो यसो भन्नुभयो, त्यहाँबाट भन्नुभयो सर म त अन्याय परेको मान्छे, म त जहाँ जानु पऱ्यो भने जानु पऱ्यो, जहाँ पनि जानु तयार छु सर भन्यो।
न्यायको लागि जानुभएको।
चाहिँ भन्ने भयो, ल तेरो बुवा त तँलाई अब नागरिकता बनाउनै पर्ने भइसकेपछि बरु मर्छु आत्महत्या गर्छु भने जस्तो कुरा गर्नुभयो अरे। बुवालाई यहाँ बुवाको फोटै देखाउन चाहन्छु म, सेम म जस्तै हुनुहुन्छ बुवा होइन। त्यो त अब यसै गाउँले सबैलाई थाहा भएको कुरो, आमाले भनेको कुरो त्यो होइन। त्यसपछि डिएनए भयो त झनै ढुक्क हुन्थ्यो नि। हुनै अहिले ठ्याक्कै हामी दाजुभाइ जस्तो नै देखिन्छौँ एक हिसाबले हेर्ने हो भने।
हाम्रो साथमा निर सबिन यानि कि सबिन कुमार परियार हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते दाइ।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
धेरै दर्शकहरूलाई हामीले होइन केही मिडियाहरूबाट चाहिँ तपाईँको कुराहरू आइसकेका छन्, अझ धेरै दर्शकहरूलाई तपाईँको बारेमा थाहा छैन।
हजुर
के हो यो मेन नागरिकताको? अहिले तपाईँ एउटा नागरिकता, आफ्नो नागरिकता आफ्नो बुवाको नामबाट बनाउनको लागि जुन रूपमा लागि परिरहनु भएको छ, के के हो, के के घटना कस्तो हो, के हो बताइदिनुहोस् न।
हजुर, मेरो घटना त अब हजुरहरूले पहिला खिचिदिनु भयो, सबैले थाहा पाइसकेका छन् लगभग लगभग होइन।
केही दर्शकहरूलाई थाहा नहुन सक्छ, छोटकरीमा केही बताइदिनुहोस् न।
अब थाहा नहुनेहरूलाई पनि हजुर अब के छ भन्नु होला भने आमाले र मलाई दिदी बनी बनाएको भन्ने कुरा सबैलाई नै थाहा छ यहाँ।
दिदी भाइ, हजुर।
हजुर दिदी भाइ, अब हजुरबुवा मामाहरूको हजुरबुवा यो यहाँ चाहिँ मामाहरूको हजुरबुवा हुनुहुन्छ प्याउते तपाईँ भन्ने है उहाँ।
अँ
अनि त्यस पछाडि आमा, मेरो आमा चेपा दमिनी भन्ने।
अँ अँ
त्यस पछाडि म उहाँको छोरा सबिन कुमार परियार होइन, नागरिकताको त्यो आधारमा त्यो छ प्याउते दमाई नै हेर्नु न, आमाको बुवा र मेरो बुवा एउटै बनाएको भन्ने कुरो सबैलाई थाहा नै छ सर।
अँ
अब अहिले हजुरहरूले सहयोग गर्नुभएको छ, यहाँसम्म प्रेजेन्ट भयो, रवि दाइले पनि खिचेर हालिदिनु भएको छ, सबैलाई जानकारी नै छ दाइ।
अँ जस्तो अब जस्तो तपाईँको मामु घरको हजुरबुवा प्याउते दमाई,
हजुर
वा तपाईँको आमाको पनि बुवा उहाँ नै हुनुभयो र तपाईँको हजुरबुवा पनि तपाईँको बुवा भनेर चाहिँ नागरिकता बनाइयो।
हजुर,
यो कसरी भयो त? यो सब तपाईँको बुवासँगको अथवा तपाईँको बुवाको नाम किन भएन?
थोरै बताइदिनुहोस् न।
बुवाहरू त अब तपाईँलाई पुडासैनी थरीको हुनुभएको छ बुवाहरू हुनु है। अनि त्यस पछाडि मामा आमा परियार थरको दमिनी हुनुभयो। त्यही कारणले गर्दाखेरि अब बुवाले चाहिँ अब म मम्मीको कोखाबाट जन्मिएपछि उहाँले दिन चाहनु भएन अरे, नाम दिन चाहनु भएन अरे। त्यही आधारमा उहाँहरूले प्लान बनाएर हुन्छ कि कसरी हुन्छ लिएर गएर मलाई नागरिकता बनाइदिनु भयो। म कक्षा 4 पढ्दै थिएँ, मैले पहिला पनि भनिसकेको छु हजुरहरूलाई। 4 कक्षा पढ्दाखेरि नै उहाँहरूले चाहिँ अब लिएर गएर बुवा लगायत होमनाथ सापकोटा यिनीहरू लिएर गएर बनाएर मलाई नागरिकता अब यो हजुरबुवालाई नै बुवा बनाएर बनाइदिनु भयो। तपाईँलाई जागिर खुवाउनुपर्छ बाबु, तँ आर्मी जागिर खुवाउने हो, तँलाई सिंहदरबारमा जागिर खुलेको छ भन्नुभयो। मैले त होला अब उहाँहरूले चाहिँ राम्रै सहयोग गर्न आँट्नुभयो भन्ने कुरो भयो। म गएँ, आमा र म सरासर गइयो हजुरबुवाको नागरिकता लिएर। त्यस पछाडि तपाईँलाई गएपछि हामीले होटेलमा बसियो, खाजासाजा खाइयो। पछि उहाँले कता कता जाऊँ भने त्यता त्यतै गइयो, हामी नागरिकता बनाइयो। नागरिकता बनाएर बेलुकातिर मलाई नागरिकता दिनुभयो। नागरिकता बनाएर दिँदाखेरि अनि म त यसो हेरेँ, यो हालेको पनि थिएन यो खोल्ने, तपाईँलाई यस्तो हेरेँ। अनि यहाँ त बुवाको नाम भनेर ठाउँ प्याउते दमाई छ, अनि आमाको नि, अनि बुवा आमाको बुवा नि एउटै, मेरो बुवा नि एउटै हुन्छ दाइ, यो त भएन नि त, बुवाको नाम राख्नु पर्दैन र भने अहिले यस्तै मिलाएर गरियो, पछि मिलाउनु पर्छ भन्नुभयो। यसको मैले उहाँसँग बकाइदा रेकर्ड पनि राखेको छु, फोन गरेर पनि कुरा गरेको थिएँ। यो अब मिलाउनु पर्छ, अब यो त्यति बेला जानी जानी गरेको कुरा हो, त्यस्तै भयो भन्ने कुरा जस्तो गर्नुहुन्छ। अहिले त अब गाउँघरको सबैजना मिलेर यो गलत हो, सच्याउनुपर्छ, जसरी हुन्छ मिलाउनुपर्छ भन्ने तर्कमै छन् सर, सबैजना लागि परेका छन् गाउँका दाईहरू होइन।
जस्तो तपाईँको बुवा दण्डपाणी पुडासैनी, गोपी पुडासैनी, अब उहाँले जस्तो तपाईँ मिडियामा पनि आउनुभयो होइन, यो साँच्चै नै भन्नुपर्दा अचम्म हो नि त।
हजुर हजुर
जस्तै माउघरको हजुरबुवा भनेपछि तपाईँको मम्मीसँगको सम्बन्ध दिदी, आमा नभएर दिदी हुनुभयो।
हजुर दिदी दिदी हजुर।
यो त पक्कै पनि जसले पनि बुझ्ने कुरा हो, साधारण एउटा सर्वसाधारणले बुझ्ने कुरा हो होइन। तपाईँ विभिन्न न्यायको लागि विभिन्न ठाउँमा पनि जानुभयो। अब तपाईँ यसरी मिडियामा आइसकेपछि गोपी पुडासैनीले अहिले के भनिरहनु भएको छ पछिल्लो समय?
अहिले उहाँ त्यति हामीसँग कन्ट्याक्टमा त पहिलेदेखि नभएको मान्छे, बिचबिचमा भेट्ने, नचिने जस्तो व्यवहार गर्ने, तपाईँलाई अब चिन्दिनँ जान्दिनँ भने जस्तो कुरा गर्नुहुन्छ। गल्ती त उहाँले गर्नुभएको छ, थाहा छ सबैलाई, गाउँलेलाई सबैलाई थाहा छ, उहाँलाई पनि सबैलाई थाहा, उहाँलाई नै यथार्थ थाहा नै छ। थाहा भइकन पनि उहाँले अब जानी जानी बुझ पचाइराख्नु भएको जस्तो कुरा गर्नुहुन्छ सर होइन। बनाउन चाहनुहुन्न, म चिन्दिनँ जान्दिनँ, म कुन आधारले बनाउने के आधारले बनाउने भने जस्तो कुरा गर्नु भइरहेछ। अब म चाहिँ अब त्यसकै लागि अन्डरमा परिरहेको छु, हेर्नु न कसरी गर्ने के गर्ने, सहयोग गर्ने भने नि हजुरहरू नै हो। मलाई मिडियामा ल्याइदिनु भयो, यहाँसम्म सबैले चिन्ने मौका पायो, सबैलाई चाहिँ अब यो त अन्याय नै भएको छ भन्ने कुरो भयो। अब यही नागरिकता बनाउने सरलाई नै भेटेँ मैले होइन, उहाँले नै भन्नुहुन्छ त्यति बेला चाहिँ हजुर केआर बनाए, अब यसलाई खारेज अब के भन्छ यसलाई चाहिँ बदर गरेर चाहिँ अर्को बनाउन सकिन्छ। बाबुलाई चाहिँ अब लिएर आएर उहाँलाई चाहिँ तपाईँलाई के भन्छ यो के गर्नुपर्ने हुनुहुन्छ, उहाँले नागरिकता बनाउँदाखेरि चाहिँ अब गर्नुपर्ने शनाखत गर्नुपर्ने, उहाँलाई ल्याएर शनाखत गराएर बनाउनु पर्ने हुन्छ। यो त अन्याय भयो सरासर, आमाको बुवा नि एउटै, छोरा बुवा नि एउटै, काहीँ पनि कसैको पनि हुन सक्दैन भन्ने जस्तो कुरा गर्नुहुन्छ।
जस्तो होइन तपाईँ कानुनी प्रोसेसमा पनि जानुभयो होइन, विभिन्न ठाउँमा कानुनी प्रोसेसमा जाँदाखेरि के कतिको जस्तो सहयोग पाउनुभयो पाउनु भएन, के भयो?
हजुर।
जस्तो कानुनी प्रोसेसमा गइसकेपछि त गोपी पुडासैनीलाई पनि त पक्राउ गर्नुपर्ने हो, यस्तो कुरा भइसकेपछि यति सबै कुरा यहाँनिर छँदैछ। फेरि तपाईँले भनिरहनु भएको छ गाउँलेहरू पनि सबैले तपाईँकै साथ दिइरहनु भएको छ, यथार्थ कुराको साथ दिइरहनु भएको छ। यो समयमा कानुनी प्रोसेस चाहिँ के कसरी अगाडि बढ्यो?
कानुनी प्रक्रिया हजुरको अब यो अदालत जानुपर्ने भन्ने कुरो गर्नुभएको छ। सिडिओ साहबले यहाँ मलाई एउटा पत्र पनि दिनुभएको छ। अदालत जानको लागि चाहिँ हजुर जाँदाखेरि मैले वकिललाई समाएँ, एकजना वकिललाई। वकिलले भन्नुहुन्छ के भने हजुरको यो तिम्रो यथार्थ गाउँलेलाई सबै थाहा, वडालाई वडा अध्यक्षलाई सबैलाई थाहा छ। वडा अध्यक्षले अस्ति रवि दाईको उसमा फोनमा पनि कुरा गरिदिनु भयो उहाँले होइन। के भन्नुहुन्छ भने गाउँलेलाई सबै थाहा भएको कुरो, आमाले भनेको कुरो प्रमाणित भइभए किन अदालत जानु पऱ्यो तिमीलाई भने जस्तो कुरो गरिदिनु भयो क्या। अनि त्यस पछाडि म फेरि गृह मन्त्रालय गएँ। गृह मन्त्रालयबाट नि हजुरको चाहिँ एउटा पत्र पठाइदिनु भएको छ उहाँ चाहिँ हजुर उता सिडिओ कार्यालय यही हो सर है, यही पत्र हेर्नुहोस्, यो पत्र पठाउनु भएको छ। यो पत्रको मलाई केही पनि जानकारी भएन त्यहाँ। फेरि मैले फोटोकपी लिएर गएँ त्यहाँ, अनि सिडिओ साहब चाहिँ हुनुहुन्थेन, सहायक सिडिओ साहब हुनुहुन्थ्यो। अनि यो देखाउनु भयो मलाई, देखाउनु चाहिँ यसको केही पनि सुनाइ भएन। फेरि मैले तत्कालीन अहिले अस्ति गएर एउटा यो निवेदन छोडेर आएको छु गृह मन्त्रालयमा है, यो निवेदन छोडेर आएको छु, हजुरहरूलाई म देखाउन पनि चाहन्छु, यी हेर्नु होला। यो निवेदन छोडेर आएको छु। यो निवेदन पछाडि अब गाउँले मुचुल्का भनेको छ, गाउँको मुचुल्काको आधारमा चाहिँ अब सिडिओ आउनु होला, त्यस पछाडि सिडिओ कार्यालय आएपछि केही हुन्छ, भएन भने अनि फेरि गृह मन्त्रालय हामी कहाँ आउनु होला भन्नुभयो।
जस्तो तपाईँको बुवालाई पक्राउ पनि गरियो होइन, त्यसपछि केही समयको कुराकानीपछि बुवा त्यहाँबाट छुट्नु पनि भयो होइन, मतलब त्यहाँबाट छुटाइयो।
हजुर हजुर
त्योभन्दा अगाडिसम्म पोजिटिभ भएको मान्छे पनि नेगेटिभ भएको भन्ने कुराहरू पनि तपाईँले गरिरहँदाखेरि के छ त्यो भित्र पनि चलखेल भएको छ, पैसाको चलखेल अथवा पावरको चलखेल केही भएको छ, के लाग्छ
अब पहिला त मलाई सिडिओ साहबले एकदमै चाहिँ के गर्नु भने मैले यथार्थ भने, सर म यस्तो ठाउँमा काम गर्छु, यसरी चाहिँ सानो टेलर गरेर काम गरेर जीविका चलाइरहेको छु, मेरो बच्चाहरू ठुलो भइसकेका छन्, तिनीहरू 8 कक्षा पढ्छन्, लगभग एउटा 8मा पढ्छ, एउटा 5मा पढ्छ भन्ने कुरा गरेँ। अनि उसको जन्मदर्ता गर्नुपर्ने रहेछ स्कुलमा चाहिँ तपाईँलाई 8को त्यो फर्म भर्नको लागि भन्दाखेरि हुन्छ हामी सहयोग गर्छौँ तिमीलाई, नआत्तिऊ जसरी गर्ने भन्नुभयो। सबै थोक भयो। अनि बुवालाई पक्राएर लिएर गएपछि अब मैले एउटा गाडी भएर हालेर समाएर पक्राएर लिएर गइयो। गोर्खा लिएर गएपछि अब तारिकमा छोडियो भनौँ न, एक हप्ताको तारिकमा छोडियो। मलाई पनि के लाग्यो भने जस्तोसुकै भने बुवा हो, थुनेर राख्नु पनि माया लाग्यो क्या, बुढा भइसकेका मान्छे अब हाम्रै उसमा भनौँ न सर उहाँ भाग्नुहुन्न, यताउता जानुहुन्न, तारिकमा छोडौँ भनेर मैले नै अब बुवा भएर माया लागेको कारणले गर्दा नि तारिकमा छुट्याइयो। मैले त मायाले गरेँ होइन। अनि उहाँहरू चाहिँ पछि तारिकमा छुटेपछि अर्कोचोटि जाँदाखेरि चाहिँ एक घन्टा जति हामीलाई भित्र बस्नुभयो सिडिओ साहबको कार्यालयभित्र, अब हामीलाई बाहिरै राखियो भनौँ न, उहाँहरू भित्र बस्नुभयो, के
तपाईँको बुवा यानि कि गोपी बुढाथोकी र सिडिओ?
बुवा भित्र बसेर कुरा गर्नुभयो, हामी बाहिरै बसियो, सँगै हामीलाई राखेर छलफल गराइदिनु सब भनेको। अब त्यो बेला खोइ खासै त्यति सुन्नु भएन अथवा उहाँले बुझ्नु भएन के गर्नुभयो गर्नु भएन। पछि अब उहाँलाई छुट्याइदियो, पत्र दिएर चाहिँ मलाई चाहिँ पत्र दिनुभयो, उहाँलाई छोडिदियौँ, तिमी अदालतै जानुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। ठ्याक्कै उहाँले अलिक जस्तो भन्नुभएको थियो त्यो अनुसार हामीलाई सहयोग गर्नु भएन पछिल्लो चरणमा। त्यो चाहिँ के हो म चाहिँ जान्दिनँ सर होइन, उहाँले त्यस्तो व्यवहार गरिदिनु भयो, ठिकै छ अदालत जानु पऱ्यो भनेर एकजना वकिललाई समाएको।
होइन, तपाईँले गएर भन्नु भएन त, जस्तो अगाडि तपाईँ यस्तो पोजिटिभ कुरा गरिरहनु भएको एकाएक तपाईँलाई के भयो, यो विषयमा तपाईँको बिच कुरा भयो कि भएन सिडिओसँग?
म गएँ सर, म फेरि तपाईँलाई गृह मन्त्रालय आएँ, गृह मन्त्रालयबाट फोन गरिदिनु भयो सरहरूले, किन त यस्तो यस्तो यो भाइलाई त अन्याय परेको छ, प्रवक्ता साहबले फोन गरिदिनु भयो, त्यहाँ सुरेश सिउटी साहबले फोन गरिदिनु भयो, यो त अन्याय परेको छ, आमाको छोरा बाउ र छोरा बाउ एउटै कहीँ पनि हुँदैन, यो संवेदनशील कुरा हो, यसलाई चाहिँ मिलाइदिनुहोस्, त्यहाँ सरकारी वकिल राख्नुहोस्, एसपी राख्नुहोस्, तपाईँ बसेर मिलाइदिनुहोस् भनेको कुरो हुन्छ भन्नुभएको थियो उहाँले फोनमा चाहिँ होइन। अब पत्र नभएर होला सायद, हुन्छ हुन्छ बसेर म केही गरौँला भन्ने जस्तो कुरा गर्नुभएको थियो। पछि तपाईँलाई फेरि म गएँ, 2-4 दिनपछि म भाइलाई पठाउनु भन्नुभएको थियो प्रवक्ता साहबले, म गएँ। गएपछि त उल्टो मलाई कराउनु भयो सिडिओ साहबले, तिमी किन गए, के गर्न गए, त्यहाँ गएर रुनी कराउने धम्काउने चाहिँ मलाई यसो त्यहाँ गएर फोन गर्नुभयो, यसो यसो भन्नुभयो, त्यहाँबाट भन्नुभयो सर म त अन्याय परेको मान्छे, म त जहाँ जानु पऱ्यो भने जानु पऱ्यो, जहाँ पनि जानु तयार छु सर भन्यो।
न्यायको लागि जानुभएको।
अनि यो काम गर्नु पऱ्यो भने यो काम गर्नु पऱ्यो भने तिमीलाई थुन्नुपर्छ उल्टो भन्नुभयो मलाई। ठिकै छ, मलाई त न्याय पाउनु हुन्छ नि, म थुनिन पनि तयार छु सर भने मैले, थुनिन पनि तयार छु, थुनिदिनुहोस् ठिक छ, मलाई न्याय चाहिँ चाहियो, जसरी आमाले त आमा भन्न पाउनु पऱ्यो नि भन्ने कुरा गर्दाखेरि मैले अब चाहिँ उहाँले सिडिओ साहबले भन्नुभयो अब तिम्रो काम तिमी आफै गर्नुपर्छ, हामीले गर्न सकिन्न, तिमीले कसरी हुन्छ आफै गर भन्नुभयो। फेरि त्यस पछाडि मलाई गाउँपालिकामा पुर्याइदिनु भयो सर। गाउँपालिकामा जब कि मेरो कामै हुँदो रहेछ गाउँपालिका, गाउँपालिका फेरि ओडामा पठाइदियो हेर्नुहोस्। ओडामा गएर पनि छलफल गरियो, ओडाको पनि मसँग भिडियो छ, सबैजना गाउँलेहरू जम्मा भएर छलफल गरियो, यो अन्याय परेको कुरो हो, न्याय जसरी पनि दिनुपर्छ, अब हामी सबैजना सिडिओमै जाउँ भनेर ओडा अध्यक्षलाई पनि सिडिओमै लिएर आएँ। सिडिओ कार्यालयमा ल्याउँदाखेरि सिडिओ कार्यालयमा वडा अध्यक्ष हामी अनि गाउँको त्यहाँ जिल्लाका ठुल्ठुला मान्छेहरू लिएर गएपछि सिडिओ साहब चाहिँ हुनुभएको रहेछ, सहायक सिडिओ साहब हुनुभएको छ। अब यो कसरी गर्ने के गर्ने, माथि पुगेको केस भन्ने जस्तो कुरा गर्नुभयो सहायक सिडिओ साहबले।
भनेपछि माथि पुगेको केस त्यहाँ हेर्न नमिल्ने, यो सबै काम त सिडिओ कार्यालयबाटै हुनुपर्ने काम हो, एउटा नागरिकताको प्रोसेसको कुरा हो। सबै तपाईँको पक्षमा पनि हुँदा हुँदै पनि अझ पनि फैसला तपाईँको पक्षमा यानि कि न्याय पाउने एउटा कुनै पनि त्यो देखिएको छैन।
हजुर हजुर, त्यो आधारै छैन सर। अब तपाईँलाई गाउँले सबै हामी तेरो लागि 500-500 हजार खर्च गरेर त गोर्खा जान तयार छौँ, हामी मुचुल्का नै उठाउन तयार छौँ, हामीले भनेर गइसकेपछि त्यहाँ हुन्छ कि हुँदैन, सिडिओले गर्छ कि गर्दैन भन्ने त्यो दोधारमा छन् उनीहरू। हामी त्यहीँ गएर बस्न धरना दिन तयार छौँ भन्ने छन् गाउँलेहरू। मलाई दिनको दिन फोन गरेका गरेका छन् गाउँलेका सबैजना मिलेर, अन्याय परेछ, म त अन्याय पऱ्यो भने मेरो छोरा समेत अन्याय पऱ्यो हेर्नुहोस्, बच्चाहरू समेत, किनभने अहिले 8को एक्जामको लागि फर्म भर्नुपर्छ, मैले अघि नै भनिहालेँ तपाईँलाई त्यो जन चाहियो छैन।
जन्म दर्ता गर्न पाउनु भएको छैन अहिलेसम्म, किनकि अब हजुरबुवाको नाममा कसको नाम राख्ने, अब मामा घरको तपाईँको हजुरबुवा अब कसरी त्यो होइन, फेरि त्यहाँ फेरि अर्को नागरिकताको लागि फेरि अर्को एउटा अन्यायमा परेको कुरा फेरि बाहिर आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो त यो सबै मिलेपछि बनाउने उपयुक्त हो, तर ढिला भइसकेको छ।
हजुर हजुर
साथ सपोर्ट सबैले दिँदा दिँदै पनि न्यायिक जो बसेका छन् उनीहरूले चाहिँ साथ दिइरहेका छैन, यसरी बुझौँ।
हजुर, उनीहरूले हजुर हजुर हजुर
जस्तो तपाईँ रवि लामिछानेकोमा जानुभयो होइन, सिधा कुरा जनतासँग, त्यहाँ पनि तपाईँको कुराहरू त्यहाँ पनि आए होइन, त्यहाँ पनि गएर तपाईँले त्यसपछि होइन त्यो एउटा कार्यक्रमलाई त विशेष होइन, अब सिधा कुरा जनतासँग कार्यक्रम भनिसकेपछि रवि लामिछानेको कार्यक्रम भनेपछि हेर्ने दृष्टिकोण अलिकति फरक पनि छ, त्यहाँबाट सिधै डाइरेक्ट कुराहरू पनि गरिन्छ त्यहाँबाट होइन, त्यसबाट केही होला जस्तो छ, त्यहाँ गइसकेपछि केही इम्प्रुभ होला जस्तो छ तपाईँको केसमा?
हजुर हजुर हजुर। अब त्यहाँबाट चाहिँ अहिले तपाईँलाई गृह मन्त्रालयसम्म यो कुराहरू पुगेको छ, सबैले भने मलाई तिमी गएको थियौ भने हजुर भने, अब त्यहाँ अलि मान्छेहरू अलि अझै तातेको जस्तो के, होइन, अब चाहिँ केही न केही गर्नुपर्छ भन्ने जस्तो कुराहरू गाउँको अब हिजो त्यो गरिदिने दाईहरूले पनि सबैले भनौँ न अब कसरी गर्ने, गर्न त गर्ने, कुन तरिकाले गर्ने भन्ने जस्तो कुरा गर्नुहुन्छ। अझै पनि इन्डाइरेक्ट रूपले चाहिँ तपाईँलाई मलाई के भन्छ भने पैसा दिएर मान्छ भने पैसामै मिलाउँ भन्ने कुरो छैन, मलाई चाहिँ पैसा चाहिएको होइन भनिरहेको छु मैले। मलाई एउटा नाम, एउटा बुवाको नामको नागरिकता भए पुग्छ सर, मलाई एक रुपियाँ पैसा पनि चाहिन्न, केही पनि चाहिन्न भनिरहेको छु। अझै पनि गाउँहरूले यत्रो वर्ष त यो ऊ भयो, अब पैसामै मिलाउन त भने जस्तो कुरा गर्नुहुन्छ कि।
जस्तो यो पैसाको कुरा गरिरहँदाखेरि होइन, जस्तो तपाईँले बुवाको नाम लिने बित्तिकै तपाईँ अटोमेटिक हक दावेदार पनि हुनुहुनेछ नि त, अनि त्यही सम्पत्ति तपाईँले भोलिको दिनमा आश गर्नुहुन्छ भनेर गोपी पुडासैनीको परिवार डराएको हो कि
हजुर हजुर। अब त्यो त सर मलाई के थाहा, उहाँलाई पनि थाहा होला एउटा।
होइन? त्यो पनि हुनसक्छ नि, कहीँ कतैबाट तपाईँलाई त्यस्तो कुरा पनि आएको हुनसक्छ, नत्र सबै कुरा तपाईँको पक्षमा हुँदा हुँदै एउटा नाम नदिने भन्ने कुरा आउँदैन।
हजुर
भोलिको दिनमा कतै सम्पत्ति हक दाबी होइन, किनकि तपाईँ दावेदार त अटोमेटिक नै बन्नुहुन्छ, यसको कारण पो डराएको हो कि?
हजुर हजुर हजुर। त्यो हुनसक्छ होला पछि अब नागरिकता दिइसकेपछि सम्पत्ति त यसै दिनुपर्छ, बरु नागरिकता नदिकन सम्पत्ति दिएर पन्छौँ भन्ने उहाँहरूको सोचाइ होला। तर म चाहिँ के भन्छु भने सर, मलाई हे भगवान् सम्पत्ति एक रुपियाँ चाहिँदैन क्या उहाँको, अझ मैले पाल्न पाएँ त झनै ठुलो कुरो, खुसीको कुरो हो। नभए पनि म छोरा एउटा नागरिकता दिएको आधारले, म छोरा भएको नाताले उहाँलाई मबाट केही सहयोग चाहिन्छ भने, बुढो हुनु भइसक्यो नि त, केही गर्न सक्नुहुन्न, एक्लै हुनुहुन्छ हेर्नु न, भाइ पनि बाहिर छ, एक 65 वर्ष समथिङ हुनुभयो होला होइन, ठ्याक्कै त मलाई थाहा छैन।
एज कति भयो जस्तो बुवाको एज कति भयो लगभग?
अब त्यस पछाडि तपाईँलाई मलाई केही खर्च तेरो तपाईँबाट चाहिन्छ भने नि म त्यो पनि दिन तयार छु क्या। मलाई चाहिँदैन बुवाको सम्पत्ति, केही पनि चाहिँदैन मलाई। एक रुपियाँ सम्पत्ति उहाँलाई सम्पत्ति लाला भन्ने डर तरास लाग्छ भने भाइ छ एउटा होइन, उसले पनि दुःख गरेर कमाएको, उसलाई होस् होइन, बहिनी त बिहा गरेर गइसक्यो अन्त होइन, अब त्यो भाइलाई बहिनीलाई जसलाई दियो भने मलाई मतलब छैन, मलाई एउटा नाम मात्रै चाहियो। बुवाले मसँग अधिकार माग्नुहुन्छ भने मसँग पाउनुपर्ने, मैले पाल्नुपर्छ भने म पाल्न तयार छु, म सबै सेवा गर्न तयार छु उहाँको।
यो जुन तपाईँको अहिलेको लडाइँ भनौँ यो होइन, तपाईँको यो चाहिँ सम्पत्तिको लागि नभएर एउटा मात्र नामको लागि मात्रै हो।
हजुर, मेरो अस्तित्वको लागि सर, त्यति मेरो।
हामी जस्तो होइन तपाईँ मिडियामा पनि आउनुभयो, न्युज 24मा पनि जानुभयो, सिधा कुरा जनतासँग, यी सबै भइसकेपछि गोपी पुडासैनी तपाईँको होइन बुवा, उहाँ चाहिँ आत्महत्या गर्न जानुभयो भन्ने कुरा पनि एकचोटि मैले सुनेको थिएँ, के हो यो?
हजुर।
तपाईँलाई के छ यो जानकारी?
अब यो कुरा चाहिँ मलाई खास ठ्याक्कै आधिकारिक चाहिँ भएन सर होइन, कता कता चाहिँ भन्ने भयो, ल तेरो बुवा त तँलाई अब नागरिकता बनाउनै पर्ने भइसकेपछि बरु मर्छु आत्महत्या गर्छु भन्ने जस्तो कुरा गर्नुभयो अरे। अनि मैले फोन गरेँ, अब म कसरी भेट्ने त बुवालाई, कहाँ हुनुहुन्छ त त्यसो भने भेट्नु त पऱ्यो होइन, मर्न दिनु भएन भनेर म चाहिँ फोन गरेँ त्यहीँ गाउँको दाइहरूलाई फोन गर्दाखेरि अहिले चाहिँ कता गजुरी हस्पिटलमा छ अरे, म त्यहीँ जाउँ त गजुरी हस्पिटल भेट्न होइन, काठमाडौँ गइसकेर फेरि भन्नुभयो। फेरि मलाई शङ्का लाग्यो क्या, घरि गजुरी भनेको छन्, घरि काठमाडौँ भनेको छन्, अनि यिनीहरूले मलाई नै डराइदिए त होला नि आखिरी भनेर म चुपचाप लगाएर बसेँ। आज बिहान पनि एकजना गाउँकै अङ्कललाई फोन गरेको थिएँ, अङ्कल के गर्नु भने अझै पनि बुवालाई भेट्ने प्रयास गर, बुवा हो तैपनि मन पक्लिन्छ कि, भेटेर सरसल्लाह गर भन्नुभयो। मैले कुन आधारले कसलाई लिएर जाने भन्ने भइरहेको छ सर त्यहाँ होइन, यहीँ गोलढुङ्गा हुनुहुन्छ लोलुङमा माथि होइन, अनि गएर भेट भन्नुभएको छ उहाँले। अनि एकजना गाउँकै दाइलाई भोजबहादुर पुडासैनीलाई पनि फोन गरेको थिएँ अघि, हुन्छ बाबु भेटेर सल्लाह गरौँला भन्नुभएको थियो। अब तारा दाईहरू अहिले सबै दाईहरूले सबै नै सहयोग गरिरहनु भएको छ, अब जसरी हुन्छ बनाउनुपर्छ भन्ने तर्कै छ सर। अब मलाई चाहिएको छ अहिले छिटो बच्चाको यो उसको लागि जन्मदर्ताको लागि चाहिएको छ, उसको त्यो फर्म भर्नु
त्यही त, सबैले भेट्नु भनिरहेको बेलामा एकचोटि बुवासँग भेटेर कुरा गर्दा पनि त समस्याको समाधान त्यत्तिकै हुनसक्छ होला नि त। एकचोटि तपाईँ भेट्ने प्रोसेसतिर अगाडि बढ्दा ठिक होला कि त?
हजुर त्यसै गर्नु पर्ला। अब कुन कसरी हुन्छ दाइहरूसँग सरसल्लाह गर्दैछु, गरेर चाहिँ जानु पर्ला भन्ने छ। बरु हजुरहरूको टिमै लिएर गएर भने पनि होइन यथार्थ कुरो त्यहाँ पनि थाहा हुन्छ नि त होइन।
किनकि होइन हजुर हजुर,
अब उहाँले मर्नै पर्दैन, किन मर्नु पर्यो? म एउटा छोराले मैले अर्को केही मागेको छैन सर, मलाई केवल एउटा नाम नागरिकता मात्रै दियो, नागरिकता उहाँको नाम यहाँ बुवाको नाम राख्दै पुग्यो, मलाई केही चाहिँदैन उहाँको, एक रुपियाँ सम्पत्ति पनि चाहिँदैन, पालन पोषण गर्न पनि तयार छु भनिरहेको छु मैले, अरू के गर्नु पर्छ त्यसमा पनि तयार छु।
साँच्चै यो विडम्बना हो, एउटा जातपातकै नाममा नाम आफ्नो नाम दिन नसक्ने, सम्पत्ति पनि चाहिँदैन भनिरहनु भएको छ। भोलिको दिनमा बुवालाई पाल्नुपर्ने अवस्थामा पनि म पाल्न पनि तयार छु यतिसम्म भनिरहँदाखेरि जातपातकै न्युमा यसरी वञ्चित गर्नु र साँच्चै भन्नुपर्दा उहाँको छोराछोरीलाई पनि समस्या परेको यो समयमा सबै साँच्चै सबैले साथ सपोर्ट दिँदा दिँदै पनि के भइरहेको छ, न्याय मरेको त पक्कै होइन। के भन्नुहुन्छ यो? जस्तो अब अदालती प्रोसेसमा पनि जानुपर्ने अवस्था के हो? जस्तो अदालतकोतिर ढोका ढकढक्याउनु भएको छ छैन, के छ?
अदालतको प्रक्रिया पनि अब गर्नु पर्ला भन्ने कुरै छ। अब यस्तो छ सर, अदालत जानलाई पनि तपाईँलाई वकिल साहबहरूलाई भनिरहेको छु, वकिल साहबले जानु पऱ्यो भने नि अब गाउँबाट मुचुल्का लिएर आएर जाने भन्नुभएको छ। अब त्यहाँ अब उहाँले सिडिओ नै चेन्ज हुनुभयो, भोलि गएर अदालतै चेन्ज गरिदिनुहुन्छ कि भन्ने डर मेरो मनमा चाहिँ क्या होइन, त्यस्तो डर लागिरहेको छ। त्यो चाहिँ के हो कसो होला त्यो थाहा छैन होइन।
होइन, अदालत न्याय भनेको सबैको लागि समान हुन्छ भनिन्छ, कानुनको त्यो आँखामा पट्टी बाँधेको सबैलाई समान गर्नको लागि हो, कानुन अन्धो होइन होइन।
हजुर
जस्तो अब होइन तपाईँ जस्तो गोपी पुडासैनी तपाईँको दुईजनाको डिएनए टेस्टको कुरा धेरै दर्शकले तल डिएनए टेस्ट गरे भइहाल्यो नि भनिरहनु भएको छ, यो विषयमा के कतिको जानकार हुनुहुन्छ तपाईँ?
डिएनए टेस्ट गराइदिनु पाए त त्यो त धेरै राम्रो कुरा हुन्छ, त त्यो त ठ्याक्कै अब थाहा हुने कुरा हो नि त त्यसमा त होइन। त्यहाँ पुग्यो भने त म एकदम खुसी छु।
कहीँ कतैबाट यो कुरा उठेको छ, जस्तो कानुनी रूपमा तपाईँ अगाडि बढिरहँदाखेरि कहीँ कतै डिएनए टेस्ट गऱ्यो भने भइहाल्छ भन्ने कुरा कहीँ कतै त्यस्तो समाधानको बाटो देखिएको छ?
हजुर त्यसो नि भन्नुभएको छ कतिपयले, डिएनए टेस्ट गराए त भइहाल्यो नि भन्नुहुन्छ, तर त्यो प्रक्रिया लामो हुन्छ अरे सर है, धेरै समय लाग्छ भन्नुहुन्छ। त्यही हो, डिएनए टेस्ट गराइदियो भने त ठ्याक्कै अब म हजुरको बुवालाई यहाँ बुवाको फोटै देखाउन चाहन्छु, म सेम म जस्तै हुनुहुन्छ बुवा होइन। त्यो त अब यसै गाउँले सबैलाई थाहा भएको कुरो, आमाले भनेको कुरो त्यो होइन। त्यसपछि डिएनए भयो त झनै ढुक्क हुन्थ्यो नि।
होइन, जस्तो कि स्वीकार नगरिरहेको अवस्थामा अन्तिम उपाय भनेको होइन, उहाँले मान्नै तयार हुनुहुन्न भनेको त डिएनए भन्दा विकल्प त अर्को रहेन। सबैको कुरा सुनिरहँदा पनि गाउँलेहरू सबै तपाईँको साथमा छन् हो भनिरहेका छन् होइन। अब यो नागरिकता जुन देखिरहेको छ यो सरासर झुटै हो भने भइहाल्छ।
हजुर
प्याउते तपाईँको पनि बुवा, तपाईँको आमाको पनि बुवा, यस्तो अवस्थामा होइन अब बुवा उहाँ नै हो भनेर उहाँले स्वीकार गर्नु भएन भने अन्तिम उपाय त्यो रहन्छ।
आमाको नि बुवा।
त्यसको लागि के कस्तो कानुनी प्रोसेस हो, तपाईँ त्यतातिर पनि अगाडि बढ्न सक्नुहुन्छ होइन।
हजुर हेर्छ नि फोटो ल्याउनु बुवा र अब
हुन्छ, हाम्रो दर्शकहरूलाई देखाइदिन्न।
ठ्याक्कै अब हुनै होइन, ठ्याक्कै हामी दाजुभाइ जस्तो नै देखिन्छौँ कि एक हिसाबले हेर्ने हो भने।
ओके, तपाईँ सँगसँगै हाम्रो अर्को उहाँ पनि हुन्छ, तपाईँलाई पनि मैले ठ्याक्कै फ्रेममा जोड्न चाहेँ यति बेला।
ऊ चाहिँ मेरो मामाको छोरा हो होइन।
मामाको छोरा उहाँ अब अहिले के पर्नुभयो नागरिकताको आधारमा भन्नुपर्दा के
हजुर मामा छोरा हो। मलाई उसले काका भन्नुपर्ने भयो हेर्नु न, काका भन्नुपर्ने भयो। म मामाहरू बसेर हुर्किएको, अब सबैलाई थाहा छ दिदी छोरो म भन्ने कुरो। अनि भाइले चाहिँ अब के हुन्छ भने यो नायक त उसलाई त उनीहरूले पढाइ लेखेका छन्, यो नायक त उसले देखिसकेको छ, देखिसक्यो यहाँ मेरो बुवा उसको हजुरबा भनौँ, मेरो न हजुरबा, मेरो चाहिँ म चाहिँ दिदी छोरा परेँ, ऊ चाहिँ मामा छोरा पऱ्यो। अब यहाँ हजुरबा नाम मेरो बुवाको नाम भनेर हजुरबा नाम लेखिदिएपछि त उसले त यसै नै मसँग रिस उठ्यो भयो नि। मसँग त्यही कारणले गर्दा नि दाजुभाइको अहिले खासै राम्रो सम्बन्ध अलि टाढा टाढा भइरहेको थियो। मैले जसरी पनि मिलाउँछु बाबु नआत्ती भनेर अहिले लो।
तपाईँको शुभ नाम?
मेरो रविन्द्र पैया।
अब तपाईँले यो घटना होइन, अब तपाईँ मामाको छोरा अहिले उहाँलाई चाहिँ काका भन्नुपर्ने यो अवस्था छ, यसलाई कसरी लिनु भएको छ? तपाईँले पनि उहाँलाई साथ सपोर्ट त पक्कै दिइरहनु भएको छ, त्यसले गर्दा पनि आज हामी मिडियासँग तपाईँ जोडिनु भएको छ।
हजुर, अब यो विषयमा मैले बोल्न पर्दाखेरि एउटा चेलीको वेदना, उसले पाएको दुःख, उसले भएका विगतका दिनहरूमा कसैको साथ र सपोर्ट अथवा एउटा अन्धो शिक्षाले गर्दाखेरि उहाँ पछाडि पर्नुभएको हो। यसको लागि अब पहिले रहेको पञ्चायत व्यवस्थाले गर्दाखेरि र दलितलाई तल हेप्ने कारणले गर्दाखेरि चाहिँ यो अहिले यस्तो यो घटना यहाँसम्म पुग्न आएको हो। र यदि दलित शिक्षित हुन्थ्यो र दलित अगाडि बढ्न चाहन्थ्यो, यदि अहिले जस्तो शिक्षित भएर अगाडि बोलेर चाहिँ आफ्नो अधिकार खोज्न पहिलेको बेलामा पाएको भए यदि घटना हुन पाउनु थिएन।
जातपातकै न्युमा जुन घटना यो घट्यो, यो घटना घट्दैन थियो पक्कै पनि हो होइन।
जात भातकै न्युमा। हजुर,
जातपात सिर्फ दुईटा जात हुन्छ, एउटा छोरा मान्छे एउटा छोरी मान्छे, त्योभन्दा अरू पक्कै पनि हुँदैन। तर अझ पनि जातपातको न्युमा यस्तो अन्यायहरू भइरहेको छ। अब यो घटनाको होइन तपाईँले पनि के कसरी साथ सपोर्ट दिइरहनु भएको छ होइन त, जस्तो छिमेकीहरू होइन आफन्तहरू के कसरी साथ सपोर्ट दिइरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
अब मैले साथ सपोर्ट दिनुभन्दा पनि अब मैले देखेको कुरा होइन, मैले सुनेको कुरा। अब मैले सुनेको कुरा अथवा देख्नुहुने व्यक्तिहरूलाई सोद्धाखेरि र उहाँ नै हो र उहाँले अब पहिला के गरेर मिलाउनु भयो, कसरी मिलाउनु भयो, नागरिकता कसरी बनाउनु भयो भन्दाखेरि कुरा जानकारी मलाई थाहा भएन कि अहिले हामीले पढेर शिक्षित।
त्यो तपाईँलाई थाहा हुने कुरा भने जस्तो अब होइन तपाईँको काका पर्नुभयो उहाँ होइन, अब कहीँ कतै त्यस्तो डर हुन्छ नि त, जस्तो उहाँ त अब तपाईँकोतिर चाहिँ अंशको हुन्छ भने त्यतातिर त्यस्तो त छैन होला।
हजुर, यस्तो अब अंशको दावेदारी भयो, अब नाता प्रमाणितको कार्ड भइसकेपछि अंशको दावेदारी उहाँ एक दिन अवश्य हुनुहुन्छ। त्यसको लागि अब हामीले उहाँसँग न्याय खोज्ने कि उहाँ अन्यायमा परिरहनु भएको छ उहाँको लागि न्याय दिलाउने कि हामी न्याय खोज्ने उहाँसँग, यो कुराको अब हजुर उहाँको बुवा हुँदाहुँदै अब बाजेलाई बुवा भन्नुपर्दा एउटा थालमा बाँडेर त खाइएला, दाजुभाइ मान्नेला, तर एउटा बुवा बाँड्नु पर्दा अथवा नागरिकताको प्रमाणपत्र आफ्नो बुवा भइ भइकन पनि जस्तै मामाहरूको हजुरबुवासँग लिनु पर्दाको पीडा भनेको उहाँ त्यहाँसम्म अन्यायमा पर्दा पर्दै पनि अब हामीले अंशको दावेदारी गर्नु भएन, उहाँसँग फेरि झगडा पर्ने विषय हुनसक्छ।
त्यो अवस्था आएको छ।
अब हजुर
झगडा पर्ने विषयतिर नजाओस् यो घटना होइन।
घटना नजाओस्।
पक्कै पनि उहाँको चाहनाले तपाईँको हजुरबुवा होइन उहाँको नाम राखिएको पक्कै पनि होइन।
हजुर
यो त थाहा नहुँदा नहुँदै एउटा जागिरको लागि भनेर छिटो छिटो नागरिकता बनाउने हुँदाखेरि यो सब भएको हो।
हजुर।
अलिकति अशिक्षाको कारणले पनि यो कुरा भएको हो। यसलाई भोलिको दिनमा पक्कै पनि यो सुल्झिनेछ, हामी यही आश गर्छौँ। डिएनए टेस्ट छिटोभन्दा छिटो होस्, के कसरी यसको प्रोसेस गर्नुपर्छ त्यसलाई अगाडि बढाउनु होला, हामी यही भन्न चाहन्छौँ। अन्तिममा के भन्नुहुन्छ?
म त हजुरहरूलाई धेरै धेरै धन्यवाद, किनभने यहाँसम्म हजुरहरूले पुर्याइदिनु भयो, यति धेरै सहयोग गर्नुभएको छ हजुरहरूले। मैले त धन्यवाद बाहेक अरू के नै दिन सक्छु र हजुरहरूलाई। म जस्तो अन्यायमा परेको मान्छेलाई हजुरहरूले न्यायको प्रयास गरेर यहाँसम्म ल्याइदिनु भएको छ सर। म त यो जति आभारी के छु र, धेरै तडपे म धेरै रहेँ। म त अहिले त यति बेला त खाएको पनि लगभग खाएँ कि खाइनँ जस्तो हुन्छु, म कहाँ हिँड्दैछु भन्ने जस्तो फिलिङ भइरहेछ मलाई, के हुँदैछ भन्ने भइरहेछ। अब त्यो मलाई नै थाहा छ मेरो दुःख र पीडाको कुरा। हजुरहरूले त एउटा सम्झिने कुरा मात्रै हो, सहयोग गर्नुपर्ने मान्छेले त गरिरहनु भएको छैन भने हजुरहरूले यत्रो सहयोग गर्नुभएको छ। प्लस यहाँ हजुरहरूको कारणले गर्दा मलाई रवि दाईसँग पुग्नु भने त म धेरै माथि पुगेँ जस्तो लाग्छ मलाई। लगभग लगभग म हजुरहरूको कारणले गर्दा अब त मैले पक्कै न्याय पाउँछु होला भन्ने आशा छ। कता कति अघि मैले भने नि, अब यिनीहरूले त सबै थोक किन्न सक्ने मान्छे, सबैसँग सम्पत्ति भएको मान्छेले कतै अब अदालतै चेन्ज गरेर दिने हो कि भन्ने त मलाई त शङ्का त लाग्न पायो नि। तर अदालत भन्ने कुरो त यस्तो हो कि होइन, सबैलाई चाहिँ न्याय, अन्याय परेकोलाई न्याय दिने ठाउँ हो। त्यसैले मलाई आशा लाग्छ होइन, न्याय पाउँछु भन्ने सर आशा छ हजुरहरूप्रति।
तपाईँले यो भनिरहँदाखेरि अन्तिममा मेरो मनमा उब्जिएको रवि लामिछानेसँग रिलेटेड कुरै मैले गर्न चाहेँ। धेरैले त्यहाँ तपाईँले रवि लामिछानेलाई प्रत्यक्ष भेट्नुभयो?
दाइलाई चाहिँ मैले झुलुक्क चाहिँ देखेँ होइन, यसो बोल्न पाएँ हुन्छ जस्तो लाग्यो। तर अब त्यहाँ दाइहरू मिटिङमा हुनुहुन्थ्यो कि कसो हो, मैले राजु दाइलाई, राजु लामिछाने दाइसँगै गएर चाहिँ भेटेको, युवराज कँडेल सरसँग भेटेँ। उहाँले चाहिँ तपाईँ अवश्य न्याय पाउनुहुन्छ।
जस्तो धेरैको एउटा आरोप भनौँ अथवा प्रश्न भनौँ अथवा एउटा जिज्ञासा होला, न्युज 24मा कुनै पनि आफ्नो रिपोर्ट अथवा त्यो प्रस्तुत गर्नको लागि चाहिँ केही पैसा तिर्नुपर्छ भन्ने केही कुराहरू कहिलेकाहीँ आइरहन्छन् कि त्यहाँनिर चाहिँ पैसा दिनुपर्छ भन्ने यस्तो कुराहरू आउँछन्, तपाईँले तिर्नु पर्यो परेन के लाग्यो?
होइन, त्यस्तो त मलाई खास कुरै भएन। त्यहाँ त अझ चाहिँ मलाई त चिया खाउँ भनेर चिया खुवाउनु भयो होइन, दाइहरूले यति राम्रो सम्मान गर्नुभयो। मैले पनि सुनेको थिएँ पहिला पहिला पैसा तिर्नुपर्छ अरे भन्थे, अनि मैले पनि सोध्थेँ पैसा तिर्नु त्यहाँ कसरी जान सक्छु र म भन्थेँ। मैले त्यहाँ चाहिँ अझ उल्टो त्यत्रो सम्मान पाइयो, त्यति राम्रो आधार सम्मान गर्नुभयो उहाँहरूले, म त एकदम खुसी लाग्यो, म अचम्म लागेँ, ठ्याक्कै सोचेभन्दा फरक पाएँ सर त्यहाँ।
भनेपछि यो जुन हल्ला छ त्यो सबै गलत हो, तपाईँ यसको एउटा प्रमाण हुनुहुन्छ होइन?
त्यो
किनकि सिधा कुरा जनतासँग रवि लामिछानेको टिमलाई एउटा आरोप चाहिँ लाग्ने गर्थ्यो कि पैसाको बिना चाहिँ त्यहाँ कुनै पनि प्रस्तुत हुँदैन भन्ने जुन आरोपहरू थियो त्यो आरोप चाहिँ निराधार छ।
मलाई त धेरै खुसी लाग्यो। त्यहाँ म निराश, एकदम निराश तालले गइरहेको थिएँ। उहाँले देख्न साथ भन्नुभयो यो अन्याय हो, हामी जसरी पनि तपाईँको लागि न्याय दिलाउने कोसिस गर्छौँ, तपाईँ ढुक्क हुनुहोस् सबिनजी, नरुनुहोस् भनेर मलाई एकदमै उहाँले सान्त्वना दिनुभयो। धेरै खुसी लाग्यो सर। मलाई लाग्छ अब मैले अवश्य न्याय पाउँछु भन्ने जस्तो लाग्यो त्यहाँ पुग्दाखेरि। र पनि प्रशासन गरिरहनु भएको छ, हजुरहरूले नि यहाँसम्म ल्याइदिनु भइरहेको छ, धेरै सहयोग गर्नुभएको छ सर। लाग्छ कि मलाई त न्याय पाएँ भन्ने जस्तो लाग्छ हजुरहरू समक्ष आउँदाखेरि।
हामीले हाम्रो कर्तव्य पुरा गरिरहेका छौँ। हामी चाहन्छौँ तपाईँले छिटोभन्दा छिटो न्याय पाउनुहोस्। जुन यो नागरिकता मेरो अगाडि अहिले हेरिरहँदाखेरि आफैलाई भित्रदेखि नै त्यो रिस एउटा आक्रोश मलाई पनि भइरहेको छ, यो चाहिँ छिटोभन्दा छिटो सचियोस् है। तपाईँले आफ्नो बुवाको नाम जुनको लागि लडाइँ लडिरहनु भएको छ, यो लडाइँ नै हो किनकि उहाँ मानिरहनु भएको छैन, यो चाहिँ छिटोभन्दा छिटो समाधान होस्, हामी यही कामना गर्छौँ।
हस् हस्, धन्यवाद सरहरूलाई धेरै धेरै।